मिनासन। अनि आज चाहिँ म यति दिउँसो दिदीको रुममा जाँदैछु। अनि किन भन्दाखेरि चाहिँ आज चाहिँ छुट्टी छ। अनि यत्रो लगभग थुप्रै दिन भइसकेको थियो लगातार काम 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 गर्दा गर्दै। अनि हिजो दाइले राति कल गरेको थियो, भोलि काम छ कि छैन भने चाहिँ थियो। खासमा काम थियो भन्दा चाहिँ अझ एकजना केटी न्यु खान जानुपर्ने रहेछ। अनि उसको खबरीमा मलाई बोलाएको थियो। अनि मैले सुरुमा चाहिँ जान्न जान्न भन्दाखेरि पछि फेरि ए अब न्यु खान जाने हो, मलाई प्लिज भ्याएन भने फेरि ऊ धेरैचोटि चिकोको पनि भएको रहेछ काममा। अब गएन भने फेरि टेन्सन करन भनेर नि टेन्सन हुन्छ, आउँछस् भने आइज भनेको थियो। अनि हुन्छ काम हुन्छ जस्तो लाग्यो। फेरि अघि कल गरेर म न्यु खानबाट आइसकेँ रुममा, काममा जान्छु भने जाऊ भन्यो। मैले होइन तपाईँ पनि जानु तपाईँको काममा, म मेरो कामले मलाई पुगिरहेको छ भनेर पठाइदिएँ। अनि म चाहिँ त्यहाँबाट फेरि दाइलाई कल गरेँ, अन्त कहाँ हो भनेको दिदीकोमा छु भने। अनि त्यहाँबाट आइज आइज यहाँ आइज भने। अनि रुममा बस्दा बस्दा झ्याउै लागेको थियो हुन्छ भनेर। अनि अहिले चाहिँ म दिदीको रुममा जाँदैछु, मोटरसाइकल। अब दिदीकोमा गएर चटपट सटपट बनाउने भनिरहेको छ, हेरौँ कतिको रमाइलो हुन्छ। तर म भ्लग यति चाँडो बनाउँछु भन्ने सोचेको थिएन, मलाई कति केही टाइम पछि बनाउँछु होला। अझै थुप्रै कामहरू गर्नु बाँकी छ, त्यसपछि केही बिस्तारै भिडियोहरू बनाउँछु होला भन्ने सोचेँ। तर यति दुई दिनमै यति चाँडो भिडियो बनाउँछु भन्ने मैले सोचेको पनि थिएन। अनि त्यहाँदेखि रमाइलो हुन्छ जस्तो छ आज चाहिँ। अब भोलि पनि छुट्टी छ, पर्सिबाट फेरि काम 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 झ्याउ लाग्दैछ। र त यसपछि म दिदीकोमा गएर भेट्छु। त्यो लगभग अहिले आधी बाटोमा आइपुगेको थिएँ। अनि म चाहिँ अहिले आधी बाटोमा आइपुगेको थिएँ। अनि लाइक जापान किन राम्रो हुन्छ भनेर देखाउन चाहन्छु होइन, तर अहिले चाहिँ त्यस्तो केही भएको छैन। तर जब यो रुखहरूमा साकुरा फुल्छ नि, जब यो रुखहरूमा साकुरा फुल्छ अनि यता बाटैभरि फुलै फुल हुन्छ नि, तब थाहा हुन्छ जापान किन राम्रो छ, केलाई राम्रो छ भनेर थाहा हुन्छ। अहिले त फलेन छैन, सायद त्यो व्हाइट साकुरा भएर होला। यसो अलिअलि कुनै कुनै साकुरा चाहिँ फुल्न लागिसक्यो, तर यो फुलेको छैन। जब यो फुल्छ अनि तब थाहा हुन्छ जापान किन फेमस छ भनेर। फेरि जापानको फुलहरू सँगसँगै यिनीहरूको घर पनि हुन्छ, त्यस्तो सानो गुडिया जस्तो लाग्छ, टुपुक्क परे हुन्छ, राम्रो हुन्छ। गार्डन सार्डन भएको घर। त्यही भएर जापान राम्रै छ। हाम्रो नेपालमा नि यस्तै फुलहरू रोप्यो भने त राम्रै हुन्छ होला। उहाँ पारिपट्टि फुलिरहेको रहेछ अलिअलि, यिनीहरू फुलेकै छैन, यो अलिअलि फुलेछ, पारि चाहिँ अलि फुले जस्तो लागेछ। यता पनि फुल्ला बिस्तारै, अझ फुल्न लागेको यहाँ एउटा थोरै फुलेको रहेछ। अब यसरी नै सब ठाउँमा फुल्दै गयो भने त फेरि राम्रो हुन्छ। म सायद जापान आउने बेला त्यतिखेर साकुरा लाइक फुलेर पनि सकिन लागेको होला, त्यतिखेर त यस्तो राम्रो देखेको थियो। अहिले फेरि फुल्न लागेको छ। अब चाहिँ साकुरा पुरै फुलेको बुम हुने हेर्न पाउँछु। योभन्दा अगाडि चाहिँ लाइक सकिन लागेको थियो म आउने बेला साकुरा, यो पालिबाट अब फुलिरहेको थियो अहिले। तर साकुरा भन्दा भन्दै मलाई फेरि नेपालकै लाली गुराँस फुलेकै हेरेर जानु मन थियो केटाहरूसँग स्कुटरमा रन्केर गएर त्यो लाली गुराँस फुलेको रुखको तल सुत्दाखेरि, अनि त्यही माथि अनि एप्पल साइडर लिएर गएर भेट हुन्थ्यो। त्यो जिन्दगी छुट्टै रमाइलो थियो। अब त्यो जिन्दगी त सायद म फर्केर जान पाउँदिनँ होला, तर त्यो टाइम जस्तो बेस्ट टाइम चाहिँ थिएन क्या। लाइक म अहिले नि कति सोध्छु मेरो पास्टको कुराहरू, त्यस्तो कुराहरू छोडेर मैले जापानमा आएर पाएँ चाहिँ के गर्न आएको थिएँ र म केही गरेको पनि छैन, केही पाएको पनि छैन। दिनभरि ब्याग बोक्यो, पढ्यो, आयो, सुत्यो, काम गऱ्यो। नेपालमा भए के गर्थेँ, बिहान जान्थेँ, एक टाइम पढ्थेँ, दिनभरि गेम खेल्थेँ, साथीहरूसँग रमाइलो हुन्थ्यो। तर यो त प्रेजेन्टमा सोच्ने हो, तर फ्युचरको चाहिँ फेरि अहिले गरेकै ठिकै छ। अहिले छैन, भोलि हुँदैन, पर्सि हुँदैन, एक दिन न एक दिन त कस्तो नहोला र मेरो नि।
पास्टमा के हुन्थ्यो, अहिले छ, भोलि छ, पर्सि हुन्छ, फ्युचरमा के हुन्छ, केही न केही। त्यही भएर जे गर्छ जे हुन्छ राम्रैको लागि हुन्छ, कहिले पनि हार मान्नु हुँदैन। यही हो मेरो आजको जोतेको ज्ञान। खासमा मलाई ज्ञान जोत्नु मन पनि थिएन, के जोत्दिउँ के जोत्दिउँ है, यत्तिकै जोतिदिएँ। है त। अब यो उकालो हानेर त्यहाँबाट फेरि ओह्रालो आउँछ नि, त्यहाँबाट अनि मात्र दिदीको रुममा आउँछ। गाह्रो छ, गाह्रो छ। अब सायद केही टाइमपछि म दिदीको रुममा पुग्छु होला। दाइ र दिदी चाहिँ रुममै छन्, म नि रुममा जाने अनि चटपटे सटपटे बनाउने, पानीपुरी ब्ला ब्ला बनाउने अनि खाने रमाइलो गर्ने। तर छुट्टी हुँदाखेरि त्यो रमाइलो छुट्टी छ, छुट्टी हुँदाखेरि रमाइलो पनि छुट्टी छुट्टै छ, ऊ पनि छुट्टै छ क्या। काम गरेको रमाइलो पनि फेरि छुट्टै छ। लाइक काममा पनि यस्तो प्रेसर हुन्छ, काम किच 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 हुन्छ भन्ने हुन्छ। त्यहाँ काम गरेपछि त्यहाँ आफू आफूले चिनेको दाइ दिदीहरू हुन्छ, अनि दाइ दिदीहरूसँग गफ गऱ्यो, काम गऱ्यो, रमाइलो हुन्छ। तेन्चो हुन्छ, तेन्चोलाई जोतको गफ दियो। तेन्चोलाई हिजो के क्वेसन थियो भने होइन, त्यो अब हामी नेपालीहरूले खाना खाँदाखेरि खाना लिएर इन्जोय गर्नुहोस् हुन्छ नि त, रमाइलोसँग खानुहोस् भन्ने हुन्छ नि त। अनि त्यसलाई अनि जापानिजमा के भन्छ भनेको 5जना जापानिज तेन्चोसँग मिलेर 1 घन्टा डिस्कसन गरे के भन्छ भनेर, तिनीहरूले भेटाउनै सकेन। अनि त्यसपछि तानुसी खात्ता ताबेरु भनेर मलाई भनिदिएर क्या। अहिले चाहिँ उकालो हिँड्दाखेरि म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। यो हो सेनमन गएको, सायद म भोलि पर्सि यसमै पढ्न खोज्छु होला, नारिता इन्टरनेसनल कलेज। हेरौँ, दाइहरू अहिले यसमै पढिरहेको छ, तिनीहरूको अब अर्को वर्ष सोधेको हुन्छ अनि म हाइरू हुन्छ होला सायद त्यहाँ। थाहा छैन तर राम्रो छ। म फर्स्ट दिन आएको, जापान आएकै दिनमा यही कलेज आएको थिएँ कि, किनकि दाइसँग डकुमेन्टसनहरू बाँकी थियो। त्यही भएर म र दाइ म आएकै दिनमै 1 घन्टापछि आएको थिएँ कि यहाँ, अनि दाइको डकुमेन्टहरू बनाउनको लागि। ल त अब यसपछि म दिदीको रुममा गएर देखाउँछु। म दिदीको रुममा आइसकेँ अनि दिदीको रुम चाहिँ यो डर लाग्ने। ओइ गणेश, ढोले छ? ढोले रहेछ। मैले के छ नि? आशिष दाई, मैले देखेँ,
झन् दाइले नभनेको तिमी यसरी यहाँ ठाडो बनाइरहेको थियौ कि म भिडियो बनाऊँ भनेर।
मैले देखेँ।
सम्झिन।
अहिले चाहिँ म दाइको दिदीको रुममा हो।
जिमोतीमा रामेन फ्री रहेछ। कप नुडल फ्री रहेछ जिमोतीमा।
के हो त्यो भने?
मलाई त राम्रो।
कस्तो हुक्का हुक्का बास्ना आयो।
भर्खर सकेको थिएँ कि।
तिमीलाई खायो बोकाटी हुन्छ, तिमीले हुक्का खायो।
ओ दिपेश भाइ, ओ सिसोईमा जाए एउटा रामेन फ्रीमा दिँदैछ।
कहाँ हो सिसु भने?
जिम्मेवारी त मेरो पनि यार, तपाईँ यो फोनमा।
ल म चटपटे बनाउने दाइहरूसँग म दाइ दिदीहरू चटपटे खाइरहेको छौँ, मिठो मिठो भएको छ। मैले हिजो अपूर्व थिचीको भिडियो हेरिस्, त्यो तैचुक मैचुक भन्ने, त्यसमा हेर्न कस्तो राम्रो त्यसले ऊ भनेर रहेछ। त्यहाँ भन्थ्यो एउटा लामखुट्टे भाइ, मिठो मिठो भन्ने लामखुट्टे भाइ भन्थ्यो। म नि यो नि लामखुट्टे भाइ नै हो, हाम्रो लामखुट्टे भाइ। ल मैले मिठोमा सामान सकेको थिएँ अनि दिदी र म चाहिँ फेरि सामान लिन हिँडिरहेको छु। कहाँ लिन जाने दिदी? म त नि खाली खुट्टै आएँ त नि।
चप्पल लिएर आउनु त नि, पागल हो, यहाँ बाहिर हो,
हिँड्नु हिँड्नु हिँड्नु, कति बाहिर कति टाढो जानुपर्छ?
यहाँ घरमा।
त्यो त त्यसमा त हुन्छ। मैले के थाहा त नि, म तिमी रुममै अगाडि ल्याइदिन्छु होला भनेर खाली खुट्टै हिँडेको थिएँ, खाली खुट्टै हिँडेको छु म त। छु ए मा खुट्टा दुख्यो। दिदी र म खै अहिले आएन भने म यहाँ चिसोमा खाली खुट्टा हिँड्नु पऱ्यो नि। ए कति टाढो जानुपर्छ? अहिले दिदीको रुमबाट फर्केर अब मामाकोमा जाने राति खानाबासी। दाइ र म खाना खाएर यही सल्लाह भयो कि अब भोलि मेरो छुट्टी छ, केही गर्ने पनि छैन, यहाँ बसेर झ्याउ मात्र जाउँ दाजुभाइको मामाको रुम जाउँ, त्यहाँ छँदैछ, रमाइलो हुन्छ, भोलिसम्मको लागि पुग्छ होइन। ल ठिकै छ भनेर अनि दाइ उताबाट एकछिन गयो, म यहाँबाट दाइ र म यहाँबाट अब मामाकोमा जाने। अब स्वीकार रिचार्ज गर्ने। अहिले चाहिँ 11 बजेछ रातिको। एकीमा पनि त्यस्तो धेरै मान्छेको चलपल छैन अहिले चाहिँ। सब आउनेहरू आइसक्यो, जानेहरू गइसक्यो। अब यहाँबाट सुइका रिचार्ज गर्छु अनि त्यहाँबाट मामाकोमा जाने। दाइ मलाई एकीमा पर्खिरहेको छ, म रुम गएर पर्सि एकैचोटि सिधै मामाको रुमबाट काममा छिर्ने नि त, त्यहाँ कपडाहरू लिनलाई म रुममा छिरेँ। अब छिरेँ, तर म जिआरबाट जान्न, मामाको चाहिँ म एकीबाट जान्छु। त्यही भएर अब जाने मामाकोमा दाइ र म। अनि मेरो चाहिँ अब सुइका रिचार्ज गर्नुपर्ने यस्तोमा हुन्छ। यस्तो यस्तो बत्ती बलेछ नि, मेरो चाहिँ यहाँ मोबाइल राखेर अब सुइका रिचार्ज हुन्छ, म सुइका रिचार्ज गर्छु। आइसकेको थिएँ अनि दाइको चाहिँ अब यहाँ लोड भएको थिएन नि त। अब फेरि दाइको चाहिँ अब कसरी लोड गर्ने भनेर म यहाँ तपाईँहरूलाई देखाउँछु। मोबाइल भयो, मोबाइल यहाँ राख्ने, यहाँ स्क्यान हुन्छ।
ご希 望のボタンに触れてください。
ओके, 2000 क्यास, 2000 हालेपछि पैसा खुल्छ।
お金を 入れてください。
ए छिर्न यसरी पैसा हालेपछि चाहिँ हुन्थ्यो।
お金を入れてください。
ल भयो, यसरी छिर्छ।
ただいま、処理が完了しました。
भइसक्यो, मोबाइल लिने, ल हान्ने, खोल्यो। मेरो नि त्यस्तरी नै हो।
एकछिन तोरी बस्यो, एकछिन तोरी बस्यो,
तोरी जाने यता छ तोरी। ल ल म चाहिँ मामाकोमा जाने दाइ र म चाहिँ मामाको रुममा आइसक्यो हामी।
त्यही त यहाँ छ।
अनि हामी खासमा मामाको रुममा आउने कारण चाहिँ यहाँ छ। अस्ति आधी खाएर गएको थियो, अब आधी जति बाँकी छ, तर आज नखाने होला सायद। आज अब एकछिनमा बनाउँछु होला। छ यसको नि यति छ, खोलानी अलिकति रहेछ। ल अब म भिडियो रोकाउँछु, बाई।